उसलाई भन्नु न।
बाउ चाहिँ मेन्टली डिस्टर्ब जस्तै छ।
यहाँ राख्नु।
पहिले फटाएर आएको रहेछ।
होइन, मैले यस्तो चाहिँ राम्रो हुन्छ भनेर। अमिता, अनिललाई फोन गरेर बिहान। के अहिले फेरि नपुग भने ल्याउँदैन फेरि यहाँ।
के कारण ढिलोले गर्दा सहयोगको आयोजना गरेको रहेछ भारतले। र त्यसकै अवसरमा नेपाल भारत मैत्री सङ्घ धनकुटा भन्ने अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तेजबहादुर थापाज्यू, नेपाल भारत मैत्री सङ्घका जिल्ला अध्यक्ष महेश प्रसाद श्रेष्ठ तथा यस कार्यक्रमका अध्यक्षज्यू, यस नेपाल भारत मैत्री सङ्घका आजीवन सदस्य, विशेष अतिथि, प्रमुख अतिथि तथा अतिथिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, यो अलिक अप्ठ्यारो र गहन कुरा छ। बिचमा नेपाल र भारत बिचमा धेरै सन्धि सम्झौता समझदारी मैले महसुस गरेको छु र हामी आज भारतको स्वतन्त्रता दिवस मनाइरहेका छौँ। त्यही मनाउने सिलसिलामा धनकुटाको शाखाले पनि
निम्न वर्गका गरिब असहायहरूको लागि केही कम्बल वितरण कार्यक्रम भएको हुनाले यस कार्यक्रममा यो कम्बल वितरण कार्यक्रम हुँदैछ र यसलाई मलाई पनि छोटो बोलिदिनु भने कि यो दुई शब्द बोलिदिनु भएका आयोजकप्रति धन्यवाद गर्दै बिदा हुन्छु। धन्यवाद।
यहाँ विभिन्न सङ्घ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म नेपाल पत्रकार महासङ्घ धनकुटा शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो मित्रराष्ट्र भारतको 77औं गणतन्त्र दिवसको चाहन्छु। यो नेपाल भारत मैत्री सङ्घ धनकुटाले निम्न वर्गका मानिसहरूलाई जो तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई एउटा सहयोगको हिसाबले न्यानो कपडा वितरण गर्ने कार्यक्रम जुन राख्नुभएको छ, यो दिवसको अवसरमा राखेको कार्यक्रम हो। यसले पक्कै पनि यहाँहरूलाई केही राहत मिल्छ भन्ने संस्थाको अपेक्षा पनि होला र यो कार्यक्रम आयोजना गर्नु हुने संस्थाप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैजनालाई यो सहयोगी संस्थाप्रति पनि धन्यवाद, सबैजनाको तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, किनभने यो सानो सहयोगले नै हामीलाई सानो सानो कुरा भनौँ न आफूलाई आवश्यक परेका कुराहरू प्राप्ति हुने हो र यस्ता संस्थाहरूप्रति हामी जहिले पनि नतमस्तक हुनुपर्छ र उहाँहरूको सहयोग र उहाँहरूको साथ सहयोगले नै हाम्रा विपदमा परेका विपन्न नागरिकहरूलाई केही राहत मिल्ने हो। त्यसैले म पुनः आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म यो नेपाल भारत मैत्री सङ्घले आयोजना गरेको यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पत्रकार महासङ्घका अध्यक्षज्यूले पनि आफ्नो मन्तव्य दिएर जानुभयो। पत्रकार महासङ्घका संस्थापक अध्यक्ष सञ्जय समितिका अध्यक्ष हुन्छ।
दुई शब्द राखिदिन अनुरोध गर्दछु।
भन्ने कुरा नै छैन, धेरै सबै उहाँले भनिसक्नु भएको छ। र यो कार्यक्रम गर्नलाई, सानो कार्यक्रम गर्नलाई पनि हामीलाई धेरै कठिन भयो। यतिखेर यो चुनावको माहौल भएको हुनाले नहोला जस्तै भइसकेको थियो र आज बिहानै मात्रै भनौँ न 10-11 बजीको कार्यक्रममा आयोजन गर्नै पर्ने आज पनि हामीले कार्यक्रम गर्न सकेकै थिएनौँ, सुरु गरेकै थिएनौँ। भन्नु परेको हामीले बोलाइसक्नु भएको वक्ताहरू मान्छेहरूलाई पनि उहाँहरू पनि आइदिनु भएको थिएन, किनभने नजिकै नजिकै हो, राम्ररी कुरा पनि बुझ्नुभएको थिएन होला, के हो कसो हो, कतिवटा मान्छे आएको थिएन, यस्तो यस्तो तरिकाले उहाँहरू आउनुभएको थिएन। हामी र यस्तो यस्तो कार्यक्रममा छिटो आउनु भन्दापछि 15-20 मिनट आधी घन्टा जस्तोको बादमा चाहिँ यो यति हामी उपस्थित भएका छौँ। र हामीले गर्न खोजेको कुराहरू उहाँहरू जस्तै अब नेपाल भारत यति छेउ छिमेकको भारत देशले कहाँ कहाँ पुगेको, के के गरिसक्यो, हामी नेपालीहरू चाहिँ अब एउटा सानो काम पनि गर्न सक्दैनौँ। अब भन्नुपर्दाखेरि अब यस्तै न यस्तै कामहरू हामी पछाडि नै अटेको छौँ, कहिले पनि अगाडि बढ्न सकेनौँ। भनौँ न अब उहाँले दिएको एउटा सानो कम्बल, एउटा कम्बल वितरण गर्नुलाई त उहाँले दिएको सामान दिएको पनि वितरण गर्नुलाई हामीलाई धेरै नै गाह्रो पऱ्यो। त्यति वितरण गर्नलाई पनि कति टाइम लाग्यो हामीलाई, भ्याउँदै नभ्याउने जस्तो के वितरण। एक त चुनावको माहौल पनि भएको हुनाले आचार संहिता लाग्छ, के भन्छ के भन्छ डर पनि लागिरहेछ। अनि तर यो विशुद्ध चाहिँ हाम्रो एउटा संस्थाले मात्रै वितरण गरेको, यो चुनाव सम्बन्धी केही मतलब पनि छैन, सम्बन्ध पनि छैन। हामीलाई त्यो चुनावमा बाँडेको हो भन्ने कुरा चाहिँ मनमा पनि नजाओस्, नराम्रो सन्देश नजाओस्। यो संस्थाले दिएको चाहिँ आज यो भारतको स्वतन्त्र दिवसको दिन बाँड्नै परेको हुनाले मात्रै यो कार्यक्रममा चाहिँ बाँडेको हो, यति भन्न चाहन्छु। यो प्रश्न बुझिदिनु होला, यो चुनावको केही छुँदैन है यहाँ चाहिँ भन्न चाहन्छु। र के अरे कार्यक्रम होस्ट गर्नु, यहाँहरू उपस्थित भइदिनु भयो, आफ्नो काम थाती राखेर आफ्नो काम छोडेर हामीले निमन्त्रणा गरेको ज्यूहरू सबैजना आइदिनु भएको धेरै धन्यवाद छ। आइदिनु भयो, यो मञ्च रमाइलो पार्नुभयो। हाम्रो माइक पनि छैन, तर हामीले एउटा माला पनि तयार गर्न सकेनौँ, एउटा हुन्छ भन्ने हिसाबले भनौँ न मनै डराएर चाहिँ हामीले यो कार्यक्रम। नमस्कार।
भन्ने एउटा चाहिँ नि महसुस गरेर हामीले चाहिँ नि त्यस्तो खालको छनौट गरेको। नाम वाचन गर्दैछु, गायत्री खड्काज्यू अगाडि आइदिनु होला। ल धन्यवाद छ नेपाल बाबाट।
ल नमस्ते।
ल धन्यवाद। तेस्रो नम्बरमा पञ्ची
मनोज दाइ यता आउनु।
दिन अनुरोध गर्दछु।
दाइ तपाईँ यता आउनु,
ब्ल्याङ्क
अझै यता आउनु।
अझै
दाइ त ब्ल्याङ्केट लिएर उतै पो जानु।
त्योभन्दा अगाडि बढेर
ल हाम्रो पत्रकार महासङ्घका संस्थापक अध्यक्षज्यू आइदिनु होला।
हस्तान्तरण।
पालो पालो यसो दिउँ भनेर नि। ल ल नमस्ते छ। अब मसिना तामाङ, मसिना तामाङ भयो। त्यस्तै गरिकन अब त्यस्तै गरिकन तीर्थमाया लिम्बू, अब सानुमाया लिम्बू।
त्यति व्याख्या गरिरहनु जरुरी पनि छैन, यहाँहरूलाई थाहा छ। र हामीले यस संस्थाबाट लगायत यो दुर्गालक्ष्मी परोपकार संस्था नेपाल क्याम्पै कामहरू गरेको छौँ।
के भन्नुहुन्छ?
यसमा हामीले सिद्धुवा शङ्खसभा पाखरीबासमा हामीले चाहिँ यो महिलाहरूको पाठेघर सम्बन्धीको निःशुल्क चेक जाँच गर्ने र औषधि वितरण गर्ने काम पनि गरेको छौँ। निस्वार्थ समाजसेवा सामाजिक काम हो। यसको लागि विशेष योगदान मैले भन्नै पर्छ यहाँहरूलाई, विशेष योगदान हाम्रो आदरणीय यस नेपाल भारत मैत्री सङ्घको कोशी प्रदेशको उपाध्यक्षज्यू जो ईश्वर श्रेष्ठ हुनुहुन्छ र उहाँ पहिला पनि विशेष उपाध्यक्ष हुनुहुन्थ्यो केन्द्रीय समितिमा। त्यस्तै गरी अरू धेरै सङ्घ संस्थामा हुनुहुन्छ र यो कार्यक्रम गरिरहने क्रममा नेपाल भारत मैत्री सङ्घको केन्द्रीय कार्यालयबाट विशेष पहल गरेर उहाँहरूले चाहिँ यो धनकुटाको लागि आफ्नो ठाउँको निम्ति उहाँको पहलमा हामीले उपलब्ध गरेको छौँ, जसले गर्दाखेरि हामीले यहाँहरू समक्ष भएको हुनाले यहाँ आएर यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको गर्नुभएको छ, जसले गर्दाखेरि हामीले कार्यक्रम सम्पन्न गर्न सक्यौँ। र यस नेपाल भारत मैत्री सङ्घको कुरा गरिरहँदा व्याख्या गर्नु लगभग 150-200 वर्ष अगाडि नेपाल भारतको बिचको सम्बन्ध कस्तो हो भन्ने कुरामा नेपालको भारत स्वतन्त्रता हुनुको निम्ति ठुलो योगदान रहेको छ, जहाँ नेपालीहरूले आफ्नो नेपाली बहादुर सेनाहरू त्यहाँनिर लागि परिरहेको छ। ब्याचलर पढ्दै हुनुहुन्छ भने तपाईँलाई स्कलरसिपको कोटा हुन्छ त्यहाँ, त्यसबाट तपाईँहरू जानुभयो भने तपाईँहरूलाई केही सुविधा केन्द्र बनाउनुहुन्छ। मलाई अस्ति नै पनि भन्नुभएको थियो, त्यस्तो कोही छ भने अलिकति ट्यालेन्ट ब्रिलियन्ट टाइपको आर्थिक अवस्था कम केही केही ठाउँबाट र अन्य ठाउँबाट उहाँहरूले सहयोग गरिरहनु भएको छ। ईश्वर श्रेष्ठज्यू सञ्चारको हिसाबले एकदम नजिक छौँ। यहाँ कुनै पनि काम पऱ्यो र उहाँले सक्ने काम तत्कालै गर्नुलाई विशेष उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो निम्तलाई स्वीकारेर जानुभएको छ यो बहिनी रूपमा। त्यस्तै भर्खर लगायत सरस्वतीज्यूलाई तपाईँले भन्नै पर्दैन, उहाँ त धन्यवाद गर्दै विशेष यहाँहरूले आइदिनु भयो, कार्यक्रम सम्पन्न भएकोमा यहाँहरूलाई विशेष फेरि सम्मान र आदर गर्दै बिदा हुन चाहन्छु र कार्यक्रम समापन भएको।
हामीले ठुलो कार्यक्रम गर्न सकेको थिएनौँ, त्यो सानो कार्यक्रममा। यता हेर्नु बाउजी, बाउजी।
भइरहेको आउन।
आउनु। 5 मिनट बस्नु होला है।
अब यहाँ बिस्कुट वितरण कार्यक्रम पनि छ।
अमिता।